डाँफे आएछ? ए डाँफे छ तिमा? ओहो हेरौँ न त। खाडा
मलाई त टेर्दैन नि, अरूलाई पो, अरू केटा खाल देख्यो भने पो उड्छ। ऊ
त्यहाँ तल आउँछ
कहाँ यहीँ माथिसम्म आउँछ।
डाँफे है।
अँ पोथी पोथी छ हौ, यहाँ तिनवटा छ।
यो चाहिँ पोथी हो कि?
मलाई त टेर्दैन त यिनीहरूले।
अब योबाट चाहिँ तिनवटा
खो कहाँ गयो एउटा दुइटा?
भित्तामा छ
ए हो हो,
भाले चाहिँ त्यो
निलो हुन्छ, कम्ता चङ्खो छैन तर त्यो त कहाँ यहाँ देखाइ रियलमा हेरौँ न, के फोटोमा मात्रै हेर्नु अब हामी त यस्तो हेरिन्छ।
आएको छ।
ए चराइन्छ डाँफे।
यसले चाहिँ के खान्छ तिमीमा?
यिनीहरूले त के के खान्छ खान्छ, गनेउलादेखिको के के कोटाउँदै खान्छ नि। टेर्दैन पो त मलाई त्यसले त।
ए त्यो उ भएर होला है। त्यो तपाईँको नजिक नजिक आउँछ कि?
अँ आउँछ नि, जाँदैछ पर चर्दै चर्दै जाँदैछ। उफ अरे
ए
यो पहाडमा बस्छ नि ऊ त्यो ठुलो ढुङ्गाको मुनि।
कहाँ चाहिँ? ए हो
लाग्यो है ओह्रालो।
डाँफे। ल डाँफे पनि दर्शन गर्न पाइयो।
अरूले त नक्सामा मात्रै हेर्छ, हामी त चराउँदै बसिन्छ हौ यता त।
डाक्टरले पनि त्यस्तो बना।
म चाहिँ अहिले सिद्धुवा भन्ने ठाउँमा छु। अनि यहाँबाट चाहिँ नजिकै सन्दकपुर रहेको छ, यो डाँडादेखि उतापट्टि चाहिँ। अनि यहाँ चाहिँ कुहिरोहरू चाहिँ घरि आउने घरि जाने भइरहेको छ। अनि मैले डाँफे देखाएको ठाउँ चाहिँ यही ठाउँ हो, यही हो। डाँफे चाहिँ यहाँ चर्न आउँदो रहेछ। चराचुरुङ्गीहरू चाहिँ एकदमै धेरै थियो अघि चाहिँ, यता आँगनभरि थियो। सन्दकपुर चाहिँ यहाँबाट हिँड्न सक्नु चाहिँ 20 मिनट रहेछ, 20 मिनटको बाटो। अनि अहिले म चाहिँ सिद्धुवा भन्ने ठाउँमा छु। अनि आज चाहिँ यो दिवा दिमाको गोठमै मेरो बास हुन्छ। माथि चाहिँ दिवाले चाहिँ मेरो दिवा बाजेले चाहिँ गोठमा चाहिँ वस्तुहरू लिएर आउँदै हुनुहुन्छ। ढुङ्गै ढुङ्गा चट्टानै चट्टानले बनेको ठाउँ छ। यसको बनावट भूगोल नै यस्तो छ, हेर्नुहोला।
नमस्ते बाजे।
नमस्ते बाजे। नमस्ते बाजे।
नमस्ते नमस्ते।
ए टोक्दैन?
टोक्छ नि, फाल्टुलाई त टोकिहाल्छ नि।
ए चल्दो रहेछ नि।
पुरा चल्नुपर्छ। ए
बाजे, यिनीहरूलाई रात परेपछि खोजेर ल्याउनु पर्छ कि आफै आउँछ यो गाईहरू?
के चाहिँ अहिले चाहिँ ल्याउनु पर्छ, पछि आउँछ।
ए छिटो भएकोले चाहिँ। ए हजुर,
होला होला।
बोक्नुहोस् ल।
अनि त्यो गम्बुट 30 जोडी हालिदिनु कि,
हुन्छ।
मार्केट।
6 नम्बरको 10 जोडी हालिदिनु, अनि 5को र 4को चाहिँ 10-10 जोडी गरेर 30 जोडी हालिदिनु नि ल। 30 जोडी जम्मा। डेढी त छ अहिले, हिजो अस्तिको छ नि। ल ल ल ल ल।
हजुर, कताबाट यतै?
यसरी निक्लिनु पर्ने
ए ल ल, जानु पऱ्यो है।
ए पछाडि बस्नु ल। हुन्छ।
टप मार्केट भनेको यही मात्रै हो है।
यति हो।
ल ठिक छ। यता पनि वस्तु चरण हुन्छ क्या भाइ? उकालोमा हिँड्ने बिजोक रमाइलो हुँदैछ नि। यो देखिएको चाहिँ माबुथाम डाँडा। यो चाहिँ फोक्टे हो भाइ, फोक्टे। ओसिलो भयो भने सबै देखिन्छ है।
बिहान र बेलुका राम्रो देख्छौ।
बिहान बेलुका
भिजिगयो नि सबै
सबै शरीर भिजेको छ नि मेरो चरक्कै।
पसिना आएर।
एकछिन बस्यो भने सबै चिसो हुँदो रहेछ पसिना।
यो गोठलाई चाहिँ के भन्दो रहेछ?
सिधै।
सिद्धे गोठ।
अँ
ए सन्दकपुर सिद्धे गोठ। हामी चाहिँ दाजुभाइ दुईजना मात्रै उकालो हिँडेको छ। यताको मान्छेको आय स्रोत चाहिँ के हो? मटर।
अँ त्यस्तै खेती आलुहरू बेच्छ होला। फोक्टे आइपुग्न आँट्यो अब चाहिँ।
यो फोक्टे आइपुग्न लागेको।
अँ अर्गेली।
यो चाहिँ फोक्टे हो।
अँ
हामी चाहिँ अहिले यहाँ चाहिँ फोक्टे भन्ने ठाउँमा आइपुगेका छौँ। ठ्याक्कै लोकेसन पनि यहाँ रहेछ नि त।
सन्दकपुर यहाँ
हामी चाहिँ यहाँ आइपुग्यो होइन।
यहाँ।
यहाँबाट ठ्याक्कै गुराँसे, गुराँसे आएकै छैन रहेछ नि त है।
अँ छैन नि, छ नि अझै।
यहाँदेखि हामी खोर्सानीटारदेखि यहाँ आए जतिकै हो यहाँ पुग्नलाई।
अँ अलिक ज्यादा पनि होला।
हामी ठ्याक्कै यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँबाट हामी गुराँसे जान्छौँ। गुराँसेबाट चाहिँ सिद्धे, सिद्धे भन्ने ठाउँमा चाहिँ गोठ होइन, भाइहरूको गोठ।
अँ
कस्तो राम्रो ठाउँ के। यो चाहिँ गोठ हो, सन्दकपुरतिर पाइने गोठ। यस्तै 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 गोठ त है।
अँ अलिक धेरै त छैन, दुई तिनवटा।
ए हजुर।
हजुर। अँ ढुङ्गा हो त्यो, लोर्के भन्छ।
चौरी पाउने कता हो?
चौरी यतै हो, तर छैन होला अहिले त।
पाउने यतै हो।
अँ पाउनु त पाउँथ्यो पहिला।
ए यतातिरको बस्तीहरू चाहिँ यसरी चर्दो रहेछ प्रायः। यतातिरको गाईहरू चाहिँ यसरी घन्टी लाएर छोडिदिँदो रहेछ है। गुराँसे आइपुगेको छैन नि है।
अलिक माथि हो अब।
रमाइलो छ हिँडाइ। अब जोड्नुपर्छ नि, कति त कामै नलाग्ने हुन्छ। 3.5 घन्टामा गुराँसे आइपुग्यो है। कुकुर त आयो त, कस्तो डर लाग्दो कुकुर यार। कस्तो दामीको ढुङ्गा चाहिँ। यहाँ चाहिँ केही धार्मिक आस्थाहरू लुकेको होला क्या यो ढुङ्गामा चाहिँ। आइज, क्या डेन्जर कुकुर हो, कत्रो कुकुर क्या। कस्तो कुखुराहरू, गोठहरू, कुखुराहरू। यहाँको मान्छेहरू चाहिँ प्रायः यसरी नै गोठमा बस्ने गर्छन्, एकदम आनन्द टाइपको क्या। कति चिसो पानी हो, आइस जत्तिकै चिसो हो यहाँको पानी। टाढो चाहिँ नदेखिने, नजिक चाहिँ कस्तो देखिने है।
ए अँ
यो चाहिँ के हो?
चियान
च्यान हो।
होला।
र यो दाना कस्तो राम्रो फलेको है, कस्तो कुहिरो आउँदैछ नि, कस्तो डेन्जर ढुङ्गा हो यो त है।
ठुलो छ त।
ऊ त्यहाँ माथि त एउटा सानो ढुङ्गाले कस्तो अड्काइरहेको छ कि,
झर्दैन हौ त्यो त,
यहाँ माथि के ढुङ्गाले कस्तो अड्काइरहेको छ।
ढुङ्गा अड्काइराखेको छ।
अँ
पहिलेदेखिको बसेको केही हुँदैन,
फेरि यता उताबाट चाहिँ कुहिरो लागेर आयो नि त।
आउँछ जान्छ हुँदै गर्छ नि त्यस्तो।
कस्तो राम्रो देखेको है यहाँ चाहिँ है। यहीँ हो र भाइ, आइपुगेको हो, आइपुग्यो हो। नमस्ते सना।
नमस्ते नमस्ते,
कस्तो डेन्जर कुकुर।
बसिहालौँ न हो,
बस।
हजुर
बसौँ न यतै।
ए हुन्छ। क्या एकछिनमा बादल लाग्ने।
किन बादल लागिहाल्यो यहाँ आउनु त, यहाँ आउनु त, डाँफे हेर्नु।
डाँफे आएछ?
यहाँ छ, मैले डाँफे निकालेको छु नि।
ए डाँफे छ तिमा? ओहो हेरौँ न त। खाडा हो।
मलाई त टेर्दैन नि, अरूलाई पो, अरू केटा खाल देख्यो भने पो उड्छ। ऊ ऊ
त्यहाँ तल आउँछ
कहाँ यहीँ माथिसम्म आउँछ नि।
डाँफे है।
अँ पोथी पोथी छ हौ, यहाँ तिनवटा छ।
यो चाहिँ पोथी हो कि?
मलाई त टेर्दैन त यिनीहरूले।
अब योबाट चाहिँ तिनवटा
खो कहाँ गयो एउटा दुइटा?
भित्तामा छ हौ।
ए हो हो,
भाले चाहिँ त्यो
निलो हुन्छ, कम्ता चङ्खो छैन तर त्यो त कहाँ यहाँ देखाइ परेको छ।
आएको छ।
डाँफे चाहिँ यस्तो हुँदो रहेछ नि।
रियलमा हेरौँ न, के फोटोमा मात्रै हेर्नु अब, हामी त यस्तो हेरिन्छ। ए चराइन्छ डाँफे।
यसले चाहिँ के खान्छ तिमा?
यिनीहरूले त के के खान्छ खान्छ, गनेउलादेखिको के के कोटाउँदै खान्छ नि, टेर्दैन पो त मलाई त यसले त।
ए त्यो उ भएर होला है। त्यो तपाईँको नजिक नजिक आउँछ कि?
अँ आउँछ नि, जाँदैछ पर, चर्दै चर्दै जाँदैछ। उफ अरे
ए
यो पहाडमा बस्छ नि, ऊ त्यो ठुलो ढुङ्गाको मुनि।
कहाँ चाहिँ? ए हो
लाग्यो है ओह्रालो।
डाँफे। ल डाँफे पनि दर्शन गर्न पाइयो।
अरूले त नक्सामा मात्रै हेर्छ, हामी त चराउँदै बसिन्छ हौ यता त।
डाक्टरले पनि त्यस्तो।